कूटनीतिक सम्बन्ध स्थापना भएको पहिलो मुलुक र गोर्खा सेना मार्फत थप निकटता बढेको बेलायत र नेपाल बीचको सम्बन्ध प्रगाढ छ। बेलायत र नेपाल बीच 200 वर्षभन्दा बढी समयदेखि ऐतिहासिक र पारस्परिक सम्बन्ध रहँदै आएको छ। इतिहासमा दुई देशका राज परिवार बीच निकट सम्बन्ध रहेको थियो। बेलायतले नेपालको विकास निर्माणको परियोजनामा समेत सहयोगी भूमिका खेल्दै आएको छ। साथै बेलायती सेनामा गोर्खा सैनिक भर्तीले पनि नेपाल र बेलायत बीच विशेष सम्बन्ध रहँदै आएको छ। अहिले बेलायतमा करिब 1,50,000 नेपाली बसोबास गर्छन्। तीमध्ये धेरैजसो गोर्खा भूपू सैनिकका परिवार हुन्। बेलायतले नेपालको विकासका लागि सन् 1961 देखि अविराम आर्थिक सहयोग गर्दै आएको छ। बेलायत नेपालको विकासको प्रमुख साझेदार मुलुक समेत हो। नेपाल र बेलायत बीचको कूटनीतिक सम्बन्ध नेपालका लागि सबैभन्दा पुरानो हो। नेपाल र बेलायत बीच मैत्री सन्धिमा हस्ताक्षर भएको 100 वर्ष पूरा भएको छ। त्यस अवसरमा बेलायतका प्रधानमन्त्री ऋषि सुनकले आगामी दिनमा बेलायत र नेपाल बीच व्यापार, लगानी लगायत आर्थिक सम्बन्ध तथा जलवायु परिवर्तनको क्षेत्रमा सहकार्य अभिवृद्धि गर्ने बताएका छन्। बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट प्रधानमन्त्री सुनकप्रति शुभकामना व्यक्त गर्दै सन् 1923 मा सम्पन्न मैत्री सन्धिका विविध पक्षको चर्चा गरे। उनले मैत्री सन्धि पश्चात अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको उपस्थिति र अन्तर्राष्ट्रिय सम्बन्ध प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान भएको उल्लेख गरे। नेपालमा हालसम्म भएका सामाजिक एवं राजनीतिक परिवर्तन तथा हासिल भएका प्रगतिबारे जानकारी दिँदै राजदूत आचार्यले नेपालको विकासमा बेलायतले पुर्याएको सहयोगका निम्ति आभार व्यक्त गरे। साथै उनले आगामी 100 वर्षमा नेपाल बेलायत द्विपक्षीय सम्बन्धलाई थप क्षेत्रमा विस्तार गरी पारस्परिक सम्बन्ध अझ सुदृढ तुल्याउन दुवै पक्षबाट महत्त्वपूर्ण भूमिका निर्वाह हुनेमा आफू विश्वास रहेको बताए। बेलायत र नेपाल बीचको ऐतिहासिक सम्बन्धका विभिन्न आयामका बारेमा चर्चा गर्दै द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ तुल्याउन ब्रिटिस गोर्खाको योगदानको प्रशंसा समेत गरे। नेपाल र बेलायत बीच सन् 1923 को मैत्री सन्धिमा हस्ताक्षर भएको थियो। नेपाल र बेलायतको व्यापारको परिणाम पनि निरन्तर बढिरहेको छ। बेलायतबाट वर्षेनी हजारौं पर्यटक नेपाल आउने गरेका छन्। जनस्तरमा पनि सम्बन्ध विस्तार भइरहेको छ। गोर्खाहरू विगत 206 वर्षदेखि बेलायती राष्ट्रिय सेनाको अभिन्न अङ्गको रूपमा सेवारत छन्। यद्यपि गोर्खाहरूलाई बेलायतले आजसम्म पनि गम्भीर र अमानवीय भेदभाव गर्दै आएको छ। इतिहासको कुनै पनि कालखण्डमा बेलायती औपनिवेशिक शासन नेपालको सहयोगमा टिकेको थियो र त्यसको आयु समेत लम्बिएको थियो। द्विपक्षीय सम्बन्ध अझै गहिरिँदै गएको छ, विविधता ग्रहण गर्दै गएको छ। त्यति पुरानो सम्बन्ध भएर पनि आजसम्म कुनै पनि बेलायती प्रधानमन्त्रीले नेपालको भ्रमण नगर्नु भने विडम्बना हो। यस विषयमा सरकार र सरकारवाला निकायले ध्यानमा राख्दै यो सम्बन्धलाई थप प्रगाढ बनाउन जरुरी छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।